परिचयबाटै सुरु गरौँ है।
म धर्मगुरु व्यासाचार्य किशोर गौतम।
अब जस्तै अर्को एउटा प्रसङ्ग नै जोडौँ, जस्तै आज पृथ्वीनारायण शाहको 300औँ जन्म जयन्ती, तर सरकारले सार्वजनिक बिदा दिएको छैन, यसबारेमा के भन्नुहुन्छ?
वास्तवमा खास गरिकन सरकारले बिदा नदिनु यो सरकारको नपुंसकता हो र हिजडापना हो। राष्ट्रिय एकताको प्रतीक र बडा महाराजा पृथ्वीनारायण शाह नभएको भए यदि नेपाल हुने थिएन, नेपाली हुने थिएन र यिनी गफ गर्नेवाला गफाडी, असत्यको व्यवहार गर्ने, नेपाल चुर्लुम्ब डुबाउने यी नेताहरू आज पृथ्वीनारायण शाहको पछाडिपट्टि अगाडिपट्टि बसेर भ्रष्टाचारमा चुर्लुम्ब डुबेका छन्। र यिनीहरू अब के चाहन्छन् भने यदि राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाइयो भने र दिव्योपदेशमा पृथ्वीनारायण शाहले घुस दिन्या भनियाका लिन्या भनियाका देशका अपराधी हुन् भनी बक्सिया छ, यो कुरो हामीमाथि लागू हुन्छ भनेर यिनीहरू पृथ्वी जयन्ती जस्तो आजको महत्त्वपूर्ण दिनलाई बिदा दिइराखेका छैनन्। त्यसो हुनाले हाम्रो धार्मिक क्षेत्रबाट हामी घोर आपत्ति जनाउँदछौँ। जुन आज बिदा दिएन नेपाल सरकारले, यसप्रति विश्वका हामी धर्माचार्यहरू बडा चिन्तित छौँ र अर्को सालदेखि पृथ्वी जयन्तीलाई राज्यको तर्फबाट भव्य रूपमा मनाउनु पर्दछ। राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्तीलाई राज्यले नै मान्नु पर्दछ। एक अर्को कुरो, नेपालका सम्पूर्ण मुद्राहरूमा तस्बिर बडा महाराजा पृथ्वीनारायण शाहको राखिनुपर्छ भन्ने हाम्रो मान्यता छ। धन्यवाद।
जस्तै अर्को कुरो पनि थोरै जोडिहालेँ मैले, जस्तै यो गणतान्त्रिक व्यवस्था लागू भएसँगै जुन हाम्रो यो धार्मिक रूपमा चिनिएको थियौँ, सांस्कृतिक रूपमा चिनेका थियौँ, यो कुराहरू गुम्दै गएको भन्ने गुनासो पनि सुनिएको छ।
हजुर,
तपाईँ एउटा आफै पनि धर्मगुरु हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
वास्तवमा के छ भने जातीय क्षेत्रीय सद्भाव कायम गर्नको लागि र ओमकार परिवार, ओम मणि पद्मे हुम भन्ने बुद्ध, ओम नमो अरिहन्ताणम भन्ने जैन, ओम गुरु सतनाम भन्ने सिख, ओम किरातेश्वर भन्ने, ओम नमः शिवाय भन्ने हामी ओमकार परिवार आज 3 अरबभन्दा बढी विश्वमा छौँ र हामी सबैलाई एकताको सूत्रमा आबद्ध गर्ने भनेको हिन्दू अधिराज्य नै हो। 62-63 सालको जनआन्दोलनमा धर्मको बारेमा कुनै कसैले आवाज उठाएको थिएन। वास्तवमा विदेशी डलरको लोभमा परेर, प्रलोभनमा परेर रातोरात यिनीहरूले हिन्दू अधिराज्यलाई समाप्त गरे। वास्तवमा हामी नेपालीहरूलाई हिन्दू अधिराज्य चाहिन्छ, त्योभन्दा बढी चाहे अमेरिकामा होस्, युरोपमा होस्, इन्डोनेसियाको बाली टापुदेखि लिएर अजरबैजानको खम अग्नियादेखि लिएर सम्पूर्ण युरोप, अमेरिका र दक्षिण एसियामा बसेका करोड करोड हिन्दूहरूका लागि पनि अब हिन्दू अधिराज्य चाहियो। हाम्रो देशको पहिचान भनेको हिन्दुत्वमा छ, हिन्दू अधिराज्यमा छ र यो धर्म भनेको राष्ट्रको प्राण हो, धर्म भनेको वास्तवमा राष्ट्रको आत्मा हो। त्यसो हुनाले कुनै पनि देशमा जब त्यस्ता सत्ताधारीहरूले मुलुकलाई कब्जा गरेर जान्छन्, सत्तामा पुगेपछि पहिले धर्ममा प्रहार गर्छन्, राष्ट्रियतामाथि प्रहार गर्छन्। त्यही काम अहिलेको यो गणतन्त्रमा भइरहेको हामी धर्माचार्यहरूले अनुभव गरेका छौँ। धन्यवाद।
परिचयबाट नै सुरु गरौँ है।
नमस्कार, म दिनेश कँडेल। म अहिले राष्ट्रवादी आन्दोलनको नेतृत्व टिममा छु। विशेष गरी अहिले यो आजको यो 30 शताब्दीौँ पृथ्वीनारायण शाहदेव सरकारको जन्म जयन्ती मूल समारोह समितिको मुख्य संयोजकको रूपमा हामीले संयोजनकारी भूमिका खेल्ने अवसर प्राप्त भयो। अब बाँकी जो आज जे कार्यक्रम भयो हामी उत्साहित छौँ।
जस्तै मैले तपाईँलाई सहज बनाइदिइहालेँ, जस्तै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज 300औँ जन्म जयन्ती तपाईँले पनि भनिहाल्नुभयो, तर जुन राष्ट्र निर्मातालाई हामीले जुन सम्मान गर्नु पर्थ्यो, सरकारी निकायबाट जुन सम्मान गरिनु पर्थ्यो, त्यो नभएको भन्ने तपाईँहरूको गुनासो त छँदैछ होइन?
उत्साहित छौँ।
के गर्नु पर्थ्यो र के भएन?
होइन, यो हाम्रो मात्रै गुनासो होइन, आम नेपाली जनताको गुनासो हो। एउटा राष्ट्र निर्माता जसले यो मुलुकलाई एकीकरण गरिदिएको छ, विश्व साम्राज्यसँग लडेर ब्रिटिस साम्राज्यसँग पुरै मुकाबिला गरेर बचाइदिएको देशमाथि अहिले केही साम्राज्यवादीहरू, केही दलालहरू फेरि एकाएक सक्रिय भएर यो मुलुकलाई पूर्ण रूपमा धार्मिक सांस्कृतिक रूपमा यसलाई डिस्ट्रोय गरेर, यसलाई चाहिँ विभक्त गरेर मुलुकमाथि जुन खालको एउटा राजनीतिक अभिष्ट पुरा गर्ने जुन सोच छ, त्यो सोच नेपाली जनताले पुरा हुन दिँदैन। त्यसकारण हामी अहिले आम जनताको माग भएको कारणले हामी के भनिरहेछौँ भन्दा पृथ्वीनारायण शाहदेव सरकारबाट जे जे कुराहरू आज 260 वर्षभन्दा अगाडि बोलेका केही त्यस्ता सन्दर्भहरू छन्, उपदेशका कुराहरू छन्, ती सन्दर्भहरूले अहिले पनि त्यो जगजाहेर छ क्या। हामी त्यो व्यवहारिक पक्षमा छौँ। त्यति बेला उठाएका विषयहरू घुस लिने र दिने दुवै देशका शत्रु हुन्, मतलब देशका शत्रु हुन् भनेको छ, जनताको शत्रु हो भनेको छ, होइन? तपाईँ खानी भएको ठाउँमा बस्ती उठाइकन खानी तयार गर्नु भनेको छ। यी विविध उपदेशहरू छन्। आज पनि नेपाली जनजीविकाको सवालमा यी विषयहरूले अहिले पनि महत्त्व राख्छ। तर
जस्तै आजको दिनमा तपाईँहरूको अपेक्षा चाहिँ के थियो त्यो नि थोरै सुनाउनु।
होइन, हाम्रो अपेक्षा भने के हो भने यो मुलुक एकीकृत मुलुकलाई जसरी विखण्डन गर्न खोजिएको छ त्यो विखण्डनबाट यो विखण्डित नहोस् भन्ने पहिलो चाहना त्यही हो। दोस्रो कुरा, हामीले आज राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वी जयन्ती मनाउँदै गर्दाखेरि आज साँच्चीकै यो मुलुकको अहिलेको राजनीतिक अवस्था, यिनले उठाएका केही माग र मुद्दाको कारण परिस्थिति अत्यन्तै गम्भीर भएको छ कि अघि मैले भने जात जातिहरूमा चाहिँ एउटा खालको विभाजन छ, तपाईँ भूगोलमा विभाजन छ, तपाईँ संस्कृतिमा विभाजन छ, भनेपछि लगभग लगभग मुलुकको अवस्था विभाजनयुक्त अवस्थाबाट मात्रै अगाडि बढेको देखिन्छ। त्यसै कारणले अहिले मानिसहरू एकताको प्रोसेसमा एकतापूर्ण जीवन जिउन चाहिरहेको छैन। त्यसैले हामीले एकताको कुरा गरिरहेछौँ। पृथ्वीनारायण शाहदेव सरकारको जो एकताको प्रयास थियो त्यसलाई हामीले चिरकालसम्म त्यो अवस्थालाई, त्यो एकीकृत हुने परिस्थितिलाई त्यो होस्, त्यो निर्माण होस् र हाम्रा चाहिँ भावी पुस्तालाई त्यसले हामीले त्यो विरासतको रूपमा छोडेर जान सकौँ र सधैँभरि यो एउटा चाहिँ एकताको सूत्रमा बाँधिराखोस् भन्ने मूल चाहना हो।
पृथ्वी जयन्ती राष्ट्रिय दिवस मनाउन यहाँ पाल्नुभएका सम्पूर्ण जनसमुदायहरूमा मेरो हार्दिक नमन छ। आज नेपालको लागि यो विशिष्ट दिन हो। यदि पृथ्वीनारायण शाह गोर्खामा आज जन्मिनु नभएको भए हामीले यो देश पाउने थिएनौँ र यो आज देश हामीले तेह्रमा जानुभएको छ। हामी त्यसप्रति ज्यादै उत्साहित छौँ, कृतज्ञ व्यक्त गर्दछौँ। र पृथ्वीनारायण शाहलाई जसले मानेन त्यो नेपाली हुन सक्दैन। र यो गएको 62-63 जनआन्दोलनपछि पृथ्वीनारायण शाहलाई दिएको सम्मानमा कटौती गरिएको छ, त्यो घोर आपत्तिजनक छ। र मैले 57 सालदेखि यो अभियान सुरु गरेको हो। त्यति बेला पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा दिइन्थ्यो, तर पृथ्वीनारायण शाहका विचारहरूलाई पढाउने भन्दा पनि मार्क्सको विचार, माओको विचार, लेनिनको विचार, गान्धीको विचार, लिङ्कनको विचारलाई बढी अध्ययन गरिन्थ्यो। र मैले चाहिँ पृथ्वीनारायण शाहको विचारलाई हामीले जन जनमा पुऱ्याउनुपर्छ भनेर तीव्र उपदेश बाहिर हिँडेँ। र आज विशेष दिन हो। त्यति बेला 62-63मा एक दुई मान्छेहरू मात्रै आउँथ्यो भने अहिले आएर हजारौँको सङ्ख्यामा मान्छेहरूको उपस्थिति जनाइएको छ। त्यो राम्रो कुरा हो। र मैले हालसालै पनि प्रयास गरेँ, बिदाको लागि सरकारसँग अपिल गरेँ र पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, जसले सम्मान गर्दैन अपमान गर्छ त्यो राष्ट्रद्रोही हो। क्रिसमसको बिदा दिइएको छ तर राष्ट्रनायकको नाममा बिदा दिएको छैन। र यो घोर अपमानजनक कुरा, घोर खेदजनक कुरा हो। र हामीले पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशहरू जस्तो घुस दिने र घुस दिने भने देशका द्रोही हुन्, एक दुईको त धम्की गरी लिए पनि पाप छैन भनेर आज देश भ्रष्टाचारमा चरम चुनौती भएको छ। त्यति बेलै पृथ्वीनारायण शाहले घुस दिने र लिने भयो भने देश कमजोर हुन्छ भनेर भनेको थियो। र त्यस्तै जडीबुटी पैठारी गरी नगद खोजिनु भएको थियो। आज देश कङ्गाल भइसकेको छ। हामी सबै कुरा आयात गर्छौँ, निर्यातमुखी केही पनि छैन। त्यति बेलै पृथ्वीनारायण शाहले देशलाई निर्यातमुखी बनाउनुपर्छ भनेर चाहिँ विचार दिनुभएको थियो। र यस्तै धेरै महत्त्वपूर्ण विचारहरू उहाँले छोडेर भएको छ। ती विचारहरूलाई हामीले मनन गर्नुपर्छ र व्यवहारमा उतारेर देशलाई समृद्ध र उन्नत बनाउनुपर्छ। पृथ्वीनारायण शाहलाई हामीले दिलदेखि नै मान्नुपर्छ, उहाँका विचारहरूलाई हामीले व्यवहारमा उतार्नुपर्छ भन्दै म आफ्नो छोटो कुराहरू यहीँ समाप्त गर्छु। धन्यवाद।
हामी आज 300 बडा महाराज धीरा पृथ्वीनारायण शाह सरकारको आज 300औं पृथ्वी जयन्तीमा नेपाललाई माया गरेर म नेपाली हुँ भन्ने भावना आफ्नो छातीमा कुदेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्मान गर्न आउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै
गाडीलाई यहाँबाट निकालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पृथ्वी जयन्ती मनाइरहेका छौँ। आज देशका विभिन्न भागमा गाउँ गाउँमा जुन हिसाबले चाहिँ देशैको 75 जिल्लामा चाहिँ जुन हिसाबले सदरमुकामहरूमा बडा महाराज धीरा पृथ्वीनारायण शाह सरकारको 300औं जन्म जयन्ती मनाइयो। आज चाहिँ हामी सिंहदरबार अगाडि बडा महाराज धीराजको पृथ्वीनारायण शाह सरकारको चाहिँ शालिगमा बसेर हामी चाहिँ जुन बडा महाराज धीराजप्रति चाहिँ श्रद्धा सुमन गर्न आयौँ। हामीले पृथ्वी जयन्ती मात्रै मनाएर हुँदैन।
विश्वभूमि हामीमा यहाँ आइपुग्नु भएको छ।
नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य जबसम्म राजसंस्था पुनर्स्थापना हुँदैन, जबसम्म बडा महाराज धीरा पृथ्वीनारायण शाह सरकारलाई सम्मान हुँदैन, त्यो भएको कारणले हामी सबैजना मिलेर अब नेपाली जनहरू मिलेर अब यो देशमा राष्ट्र र हिन्दू अधिराज्य पुनर्स्थापनाको लागि पहल गर्नुपर्छ।
कृपया बिस्तारै हिँड्दै हिँड्दै आफ्नो मन्तव्य राख्दै यो कार्यक्रमलाई समापन गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
हामीले चाहिँ अब यही माघ 5 गतेदेखि आन्दोलन पनि घोषणा गरेका छौँ नागरिक स्वतन्त्र नागरिक समाजको तर्फबाट। त्यो आन्दोलनमा आउन पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छौँ।
म धन्यवाद दिन चाहन्छु। मैले यो 31 दिनभन्दा अगाडि भनेको थिएँ, श्रीपाद बडा महाराज सरकार पृथ्वीनारायण शाहको शालिगमा माला अर्पण गर्नुपर्छ भनेको थिएँ।
अब बडा महाराज धीरा पृथ्वीनारायण शाहलाई सम्झिएर मात्रै पुग्दैन, हामीले जसरी पनि कुनै पनि मूल्य चुकाएर नेपालमा राजसत्ता र हिन्दू अधिराज्य पुनर्स्थापना गर्नुपर्छ।
यो किनभनेदेखि शालिगमा माला अर्पण राजाले गर्नु भनेको मन मुटुमा नेपालीलाई माया गर्नुहुन्छ भन्ने कुरा हो।
यसका लागि सम्पूर्ण नेपालीहरूले काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जे भनेर हुँदैन। अब पार्टी दलगत रूपमा मात्र विदेशी लैलैमा लाएर देशलाई जबरजस्त धर्मनिरपेक्ष गराइयो, देशको परम्परालाई हटाइयो।
अहिले राष्ट्रका नायकहरू, यी दलालहरू यो मुलुकबाट खेद्नुपर्छ।
त्यो भने भएको कारणले हामीले बुझ्नुपर्छ।
किनभने हामी एउटा राष्ट्रपितालाई सम्मान गर्न आउँदाखेरि राष्ट्रपति महोदयलाई म सम्मान गर्न चाहन्छु, राष्ट्रपति संस्थालाई सम्मान गर्छु, तर अहिलेका सम्मान्य शेरबहादुर प्रधानमन्त्री संस्थालाई म सम्मान गर्दिनँ।
त्यो भएको कारणले बडा महाराज धीरा पृथ्वीनारायण शाहलाई हामीले सम्मान जबसम्म गर्न सक्दैनौँ तबसम्म हामीले पृथ्वी जयन्ती मात्रै मनाएर चाहिँ औचित्य पुष्टि हुन सक्दैन भन्ने हाम्रो बुझाइ हो। त्यो भएको कारणले हामी त्यो परिस्थितिमा हामी अघि बढ्नुपर्छ।
किनभने उनीले यो दिन बिदा दिनुपर्थ्यो।
राज्य कसरी हामीले मजबुत गर्ने, बडा महाराज धीरा पृथ्वीनारायण शाहले सानो दुःखले आर्जेको मुलुक त यो पटक्कै होइन।
आजको दिन यो ठाउँमा कुनै पनि सवारी चलाउन हुँदैन थियो, यो ठाउँमा कुनै पनि सवारी चलाउन हुँदैन थियो।
किन भन्दाखेरि 14 अञ्चल 75 जिल्ला जसरी बडा महाराज राजा महेन्द्रद्वारा विकास क्षेत्रको अवधारणा ल्याए, 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रको अवधारणा ल्याइबक्थ्यो।
किनभने राष्ट्रपितालाई जसले मान्दैन, जसले राष्ट्रपितापट्टि हेला गर्छ, त्यो कुनै पनि वर्दी लगाउने लायकको व्यक्ति हुँदैन।
राजा महेन्द्र सरकारबाट त्यो काम नभएको भए आज हाम्रो देशको जुन विकासको जुन अवधारणा पनि आउँदैन थियो।
किनभने बिना वर्दीको मानव हिँडिराखेको छ, अहिले नाङ्गो नाच देखाएको छ।
भनेपछि हामीले
किनभने श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले यो संसारलाई एकीकृत गरेको हो, नेपाल मात्र होइन अन्य मुलुकलाई पनि अङ्ग्रेजहरूलाई खाटेको अवस्था थियो।
राजाहरूले मौकाप्रस्त नेपाली जनताको पक्षमा निर्णय गरेका छन्। राजाहरूले मौकाप्रस्त देशको विकास जनताको पक्षमा निर्णय गरेका छन्। चाहे बडा महाराज धीरा पृथ्वीनारायण शाहको कुरा गर्नुहोस्, चाहे उहाँका छोरा कान्छा छोरा बहादुर शाहको कुरा गर्नुहोस्, चाहे राजा महेन्द्रको कुरा गर्नुहोस्, चाहे जनताको पक्षमा प्रजातन्त्रको लागि राजा त्रिभुवनको कुरा गर्नुहोस्, उहाँहरू सबैले र चाहिँ राजा स्वर्गीय वीरेन्द्र सरकारले पनि मुलुकलाई शान्ति क्षेत्रको प्रस्तावको लागि अगाडि बढिबक्थ्यो।
अहिले अङ्ग्रेजको चुठो खाएर हाम्रो पृथ्वीनारायण शाहको मालामा अर्पण गर्ने श्रीपाद बडा महाराज सरकारलाई किन सुरक्षा दिएन? किन सुरक्षा दिएन? राष्ट्रपति नै आउँदा बाटो बन्द गर्ने अनि श्रीपाद बडा महाराज सरकार यहाँ आउँदा चाहिँ अनि अप्ठ्यारो पार्ने यस्तो प्रकारको रणनीति, यस्तो प्रकारको खेल, जुन प्रकारको अहिलेको नेपाली काङ्ग्रेस शेरबहादुर देउवा 5 दलीय गठबन्धन केही दिनभित्र सरकार पुग्छ, झर्नेछ।
भनेपछि हामी यो कुरामा नेपालको राजाहरूले मौकाप्रस्त मुलुकको हितमा काम गरेका छन्, मुलुकको गम्भीरताको विषयमा काम गरेका छन्। त्यो भएको कारणले हामीले बुझ्नुपर्छ राष्ट्रियताको लागि राष्ट्र देश कसरी प्रगतिमा लान सकिन्छ भन्ने विषयमा राजाहरूमा जुन सोच थियो, भनेपछि राजनीतिक पार्टीहरूमा त्यो सोच भएन।
यस्तो सरकार अब टिक्दैन। म च्यालेन्ज गर्न चाहन्छु, किनभने यो देशको स्वाभिमानता, यो देशको राष्ट्र जोगाउनुपर्छ भन्ने हर नेपालीको मनमा, मस्तिष्कमा, मुटुमा हुनुपर्छ।
न मार्क्सले भने जस्तो भयो, न लेनिनले भने जस्तो भयो, न माओले भने जस्तो भयो, न बीपी कोइरालाले भने जस्तो भयो। जस्तै चाहिँ 2033 सालमा बीपी कोइरालाले 33 सालमा ल्याएको टु पिलरको सिस्टम, राजासहितको प्रजातन्त्र, राजा र जनता मिलेर मात्रै देशको प्रगति गर्न सकिन्छ भन्ने विषयमा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइ आउँदासम्म आज 31 वर्षको इतिहासमा जुन हिसाबमा आज मुलुकको अर्थतन्त्र डामाडोल छ, प्रशासनिक क्षेत्र डामाडोल छ, अदालतमा चाहिँ भागबन्डाको राजनीति भइरहेको छ, त्यसबाट मुक्त हुनुपर्छ।
धार्मिकमा मात्र होइन, हरेक प्रकारमा हुनुपर्छ भन्ने हामीले माग राखेका छौँ। हामी विभिन्न सुरक्षाकर्मीहरूलाई हामी विनम्र नमन गर्छौँ। हामी भगवानका भक्तमाथि अगाडि दुर्प्रयास गर्ने कोसिस गर्ने हो भने हामी पनि बाँकी राख्दैनौँ। भगवानको भक्त भएर यहाँ भक्ति गर्न सक्छौँ। हामीले पृथ्वीनारायण शाहको शालिगमा माला अर्पण गरेको के हामी अहिले हिँड्यो भने हामीलाई नखाट्ने कि हामी चोर हौँ कि हामी गुन्डा हौँ भने हामीलाई प्रमाणित गरेर देखाउँ।
अब हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई हामीले चाहिँ माल्यार्पण मात्रै गरेर उहाँलाई चाहिँ वर्षको एकचोटि सम्झेर मात्रै भएन।
हामी जेल जान तयार छौँ, गोली खान तयार छौँ राष्ट्रको लागि, राष्ट्रपिताको लागि, मर्नको लागि।
आज तमाम नेपालीहरूले बडा महाराज धीरा पृथ्वीनारायण शाह सरकारलाई सम्झिरहँदाखेरि आज नेपाल सरकारले छुट्टी दिएन। र प्रज्ञा प्रतिष्ठान जुन संस्कृति प्रज्ञा प्रतिष्ठान छ त्यहाँबाट त जुन किसिमको जगमान गुरुङज्यूको नेतृत्वमा माल्यार्पण भयो हो।
विभिन्न प्रकारको अहिले यस्तो अवस्थामा जुन प्रकारको राष्ट्रलाई अप्ठ्यारो भइराखेको राष्ट्रलाई गम्भीर समस्या परिराखेको छ, यस विषयमा कसैको ध्यान छैन, धार्मिक संस्थाको पनि ध्यान छैन।
राष्ट्रपति भएदेखि स्वर्गीय मदन भण्डारीको धर्मपत्नी महामहिम राष्ट्रपति विद्या भण्डारी पनि आज पनि आएर उहाँले चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको शालिगमा माल्यार्पण गर्नुभयो, पुष्पगुच्छ चढाउनु भयो।
म ध्यान केन्द्रित गर्न चाहन्छु, यदि राष्ट्रलाई माया गर्ने हो भने, यदि राष्ट्रपितालाई माया गर्ने हो भने, यदि राष्ट्रसत्ता ल्याउने हो भने संविधानमा एकबद्ध पोलबद्ध हुनुपर्छ।
अब हामीले त्यति मात्रै गरेर पुग्दैन, अब यो देशको आधुनिकता र परम्परालाई जोड्नुपर्छ।
पोलबद्ध नभइकन कसैले पनि ल्याउन सक्दैन, म च्यालेन्ज गर्छु।
यो देशको इतिहास, यो इतिहासलाई हामीले बिर्सिएर हामीले चाहिँ आधुनिकतालाई मात्रै पछ्याएर मुलुकको समस्या समाधान हुँदैन।
किनभने नेपाली मस्तिष्कमा, नेपाली मुटुमा अब राजाको आवश्यकता परेको छ।
हामीले यो विषयमा हामी गम्भीर हुन जरुरी छ।
यो देशमा राजा बिनाको अब कसैले पनि यो सत्ता टेकाउन सक्दैन।
आज नेपालीहरू आज हामीलाई विश्व मानचित्रमा, विश्व ब्रह्माण्डमा हामीलाई नेपाली हो, नेपाली बनाएर जुन बडा महाराज धीराजले जुन किसिमको गुण लगाइबक्सेको छ, जुन शाह वंशहरूको जुन Then छ, त्यो देनलाई हामीले चटक्कै बिर्स्यौँ भने हामी चाहिँ नेपाली अधुरो हुन।
यी सत्ताका लम्पसार परिसकेका छन्, यी त मरिसकेका छन्। कहिले राजाले सत्ता लिएला भनेर उनीहरू धुरु धुरु रोएर बसेका छन्। अहिलेका सत्ताका मान्छेदेखि प्रधानमन्त्री।
रूपमा मनाउन सरकारलाई बाध्य गराउने कामको घोषणा गर्न हामी पनि यो पटक अरू जनसाधारणका साथमा आम देशभक्त राष्ट्रप्रेमी जनताहरूको साथमा सडकमा आएका छौँ। म आज यो सरकारलाई चुनौती दिन चाहन्छु। आज पृथ्वीनारायण नभएको भए नेपाल भन्ने देश हुने थिएन। नेपाल भन्ने देश नभएको भए शेरबहादुर देउबा कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो? नेपाल भन्ने देश नभएको भए विद्यादेवी भण्डारी कहाँको राष्ट्रपति हुनुहुन्थ्यो? जसले देश दियो, जसले नेपाली नाम र पहिचान दियो, उसलाई सम्मान गर्न लाज मान्ने, उसको जन्मदिनलाई राष्ट्रिय पर्वको रूपमा मान्न अप्ठ्यारो मान्नेहरूबाट आज देश सञ्चालित छ भने देश कुन दिशातर्फ गइराखेको छ, देश कस्ता मान्छेहरूको कस्तो नेतृत्वको हातमा परिराखेको छ, हामी सबैले सम्झने बेला भएको छ, हामी सबैले सोच्ने बेला भएको छ। आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु कि आगामी दिनमा यो सरकारलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाउन बाध्य पार्ने गरी हामी जनसङ्घर्षका, जनआन्दोलनका, जनदबावका कामहरू अब आजका मितिबाट अगाडि बढाएर लैजानेछौँ। त्यसमा तपाईँहरू सबैको साथ र सहयोगको अपिल गर्न चाहन्छु। र आज राष्ट्रिय एकता दिवसलाई उपेक्षाका दृष्टिकोणले हेर्ने राजनैतिक दल र तिनका नेता र सरकारलाई पनि भन्न चाहन्छु, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू आफ्ना गल्तीहरू सुधार्नुहोस् र आफ्नो गल्तीहरू सुधार गरेर पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने, राष्ट्रिय पर्वको रूपमा मनाउने घोषणा गर्नुहोस् र त्यो काममा तपाईँहरू सबै सरिक हौँ। नेपाली राष्ट्रियतालाई बलियो र मजबुत बनाऊ, यस काममा हामी सबै नेपालीहरू एकजुट हौँ भन्ने अपिल गर्न चाहन्छु। र फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। जय राष्ट्र, जय नेपाल।
पनि यत्तिकै महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यस्तै क्षेत्रबहादुर केसीजी पनि महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ।
आज नेपालको राष्ट्र निर्माण भएको
तमाम युवा शक्तिहरू यसको महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ।
निर्माताको 300औं जन्म जयन्तीको उपलक्ष्यमा यो हर्ष उल्लासको साथ
साथमा सरदार साहेब हुनुहुन्छ हाम्रो सिख समुदायका आचार्य श्री, जो कुपन्डोलदेखि आउनुभएको छ, उहाँलाई पनि हाम्रो हार्दिक कृतज्ञता छ।
सहभागी हुनुभएको सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय एकता दिवसमा हामी कसैलाई कसैले आदर श्रद्धा गरिराख्नुपर्ने जरुरी होइन, तर सरकार र शासनको डर र त्रासको बीचमा सडकमा ओर्लिँदा सबैमा व्यक्तिहरू लागेको छ।
आजको यो उल्लासमा एउटा अर्को पनि कुरा उजागर परेको छ कि आए दिन विचार जति बोके पनि स्वदेशी।
त्यो बौद्धिक दमन भनेको तपाईँहरूलाई थाहा नै हुँदैन, त्यो स्लो पोइजन हो।
अनि हाम्रो रामचन्द्र अधिकारीज्यूले पनि भन्नुभयो, यदि पृथ्वीनारायण शाहको अन्तरङ्ग चेतनामा यो नेपाललाई एकीकरण गर्ने चेतना नभएको भए हामी कहिलेकै अरू देशका नागरिक भएका हुन्थ्यौँ।
त्यो स्लो पोइजन आज नेपाली जनताले महसुस गरिरहेको छ। त्यो भनेको के हो त भन्दा यो मुलुकलाई आफू सत्तामा जानको निमित्त यहाँ भएका दल पार्टी सङ्गठनहरूले गरेका कतिपय राष्ट्रघाती सम्झौताहरू, त्यो सम्झौता साँच्चीकै आज नेपाली जनताको हितमा छैन।
वस्तुत अहिले पनि
यो अहिलेको यो परिस्थिति छ।
के के कारणहरूबाट एसियन, युरोपियन
तपाईँ साँच्चीकै भन्नुहोस्, टिस्टा काँगडासम्मको कुरा हिजो महाराज धिराज सरकारले उठाउँदै गर्दा एउटा ब्रिटिस साम्राज्यको विरुद्धमा लड्न सक्ने तागत भएको एउटा महान राजा हाम्रो सामु हुँदाखेरि उहाँको इतिहासलाई समाप्त गर्नुपर्छ भन्दै त्यो शालिग ढाल्न खोज्नेहरू
प्रभावका कारण, अमेरिकन प्रभावका कारण हाम्रा राजनेताहरू अझै पनि प्रभावित हुनुहुन्छ र पृथ्वी जसले देश निर्माण गर्यो उसको जन्मदिनलाई पनि बिदा दिन कस्तो गाह्रो भएको स्थिति छ।
आज यो मुलुक बेचेर खान तल्लीन छ। त्यसकारण नेपाली जनताको आजको माग के हो भन्दा यो अहिलेको परिस्थिति, अहिलेको यो व्यवस्था, अहिलेको यो सत्ता, अहिलेको यो गणतन्त्र यो नेपाली जनताको हितमा छैन।
लाज मर्दो कुरा हो, तर त्यो लाज पचाएर यी हाम्रा युवाहरू, अहिलेका जागेका युवाहरूले नेतृत्व लिएपछि र यस्ता दिव्य व्यक्तिहरूले यो देशमा नेतृत्व लिएपछि मात्र यो देश बन्छ जस्तो लाग्छ।
यो 12 बुँदे सम्झौता र दिल्ली सम्झौता युरोपियनहरूको अमेरिकनहरूको इन्ट्रेस्टमा आएको यो संविधानबाट मुलुक अब अगाडि जान सक्दैन।
देश बन्न अझै पनि बाँकी छ।
त्यसकारण नयाँ परिवर्तनको आवश्यकता खोजिरहेको छ नेपाली जनताले। त्यो 21औं शताब्दीको राजासहितको प्रजातन्त्रको आवश्यकता महसुस गरिरहेको छ।
विचित्र छ। अब यो नुनको सोझो गर्नुपर्ने हाम्रा नेताहरू नै गद्दार भएर नुनको सोझो गर्नलाई विदेशीहरूको गुलाम र चाकरी र चरण स्पर्श गर्ने र हाम्रा गुरुहरूप्रति श्रद्धा भाव पनि व्यक्त गर्न नसक्ने नेताहरूका कारणले गर्दा यो देशको स्थिति अहिले हामी तन्नम भएका छौँ।
र हामी यो संविधानलाई नमान्दै गर्दा, नेपाली जनताले यो संविधानलाई अपनत्व महसुस नगर्दै गर्दा नयाँ कुरा के हुन सक्छ भन्दा नयाँ संविधानको कुरा हुन सक्छ, नयाँ कुराहरू हुन सक्छ, नयाँ संविधानको आधार निर्माण गर्ने कुरा हामीले अलि अगाडि नै भनिसक्यौँ। हामीसँग अहिले पार्टी वाद विचार केही पनि छैन। हामीसँग राष्ट्रिय झन्डा छ, हामीसँग विचार छ, हामीसँग नेपाली जनताको माया छ।
वासिङटन भन्ने हजुरहरूलाई थाहा छ, जर्ज वासिङटनले अमेरिका स्थापना गर्न भन्दा पहिला यो देशमा पृथ्वीनारायण शाह।
त्यो भावनाको कदर गरेर हामी अगाडि बढ्ने कुरा हामी आम रूपमा आम नेपाली जनतालाई हामी आह्वान गर्न चाहन्छौँ।